प्रतिनिधि सभाको सांसदको रूपमा अनुमोदन गराउँछन् भन्ने विश्वासका सहित जनताको घर दैलोमा जाँदा के कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
अत्यन्तै राम्रो प्रतिक्रिया छ, सन्तोषजनक प्रतिक्रिया छ। किनभने मैले 79 सालमा जुन चुनाव जित्दाखेरि त्यतिखेर मैले चाहिँ नि अब सामान्य प्रचार गरेको थिएँ। त्यस्तो अहिले त अब थुप्रै साथीभाइहरू, धेरै बहिनी दाजुभाइहरू आइरहनु भएको छ, देखिरहनु भएको छ। त्यतिखेर म प्रायः एक्लै हिँड्थेँ। त्यतिखेर मैले भनेका काम, म यो यो कामहरू गर्छु भनेर भनेको कुराहरू मैले चाहिँ नि सबै त पुरा गर्न मैले भ्याइनँ। अब बजेटको कुरा पनि आयो होइन, अनि स्रोत साधन, समय र अधिकार, म चाहिँ चारवटा कुरा भन्छु। एउटा टेबलको चारवटा खुट्टा भने जस्तो मेरो चाहिँ त्यो खालको मान्यता थियो। अब केही बजेटले नि पुगेन, केही अधिकारले नि पुगेन होइन। त्यसले गर्दाखेरि सबै त मैले प्रतिबद्धता पुरा गरिनँ, गर्न सकिनँ, समय पनि त्यस्तै भयो। तर मैले भनेका मुख्य मुख्य कुराहरू मैले चाहिँ नि इमान्दार भएर पुरा गरेको छु। जस्तै पानीको कुरा थियो, पहिला पानी असोजदेखि ट्याङ्करको व्यवसाय हुन्थ्यो यहाँ। त्यो अहिले यो फागुन हो नि त होइन, अहिले पनि तपाईँको छैन त्यस्तो ट्याङ्कर कुदेको यहाँ त देख्नुहुन्न। धरान बसेर खोज कता कतै गर्दा पनि हुन्छ, मैले झुटो बोलेको रहेछु। र पानीको कुरा मैले गरेँ। इभन if केन्द्रले मलाई बजेट दिनु भएन, तथापि मैले दुःख गरेर 8-9वटा खोलाको पानी खुवाएको, के अरे गरेर दुनियाँलाई गरेर भए पनि पानी खुवाएँ। उद्योग खोल्छु भनेको थिएँ मैले मेरो एजेन्डामा। उद्योगहरू मैले विभिन्न मुद्दा र मामिला अनि बाधा र व्यवधान झेल्नु पऱ्यो बिचमा, तथापि मैले खोलेँ है। र त्यस पछाडि धरानलाई चाहिँ नि आफै तरिकाको एउटा निर्माणको क्षेत्रमा पनि आफैले गर्नुपर्छ भन्ने किसिमको थियो। त्यसले गर्दाखेरि धरानमा मैले चाहिँ नि म आइसकेपछि धरानमा पहिला केही पनि थिएन, केही थिएन भन्दाखेरि थोत्रे तपाईँको चाहिँ नि 30-35 वर्ष पुगेको होइन, तपाईँको चाहिँ नि ट्र्याक्टरहरू चलाएर बसिरहेको थिएँ 15-20 वर्ष पुराना। मैले आएर दुईवटा डोजर किनिदिएँ होइन। हुन त मैले गोजीबाट त किनिनँ, तर कन्सेप्ट मेरो थियो है, ट्रिपरहरू किनेको छ। त्यसले गर्दाखेरि चाहिँ धरान एक खालको आफैले पनि सानोतिनो निर्माण गर्न सक्ने होइन, एउटा स्वावलम्बी टाइपको होइन तपाईँको चाहिँ बनिएको छ। र यावत कुराहरू छन्। अब जस्तै बाटाघाटाको स्तरोन्नतिहरू पनि हामीले गरेका छौँ। तथापि अब बाटो चाहिँ के रहेछ भने हामीसँग जम्मा 3 खालको बाटो छ। एउटा बाटो छ ड्रेन बिनाको, एउटा बाटो छ ड्रेनसँगको तर पिच नभएको, जुन अघि पनि तपाईँहरूले पनि देख्नुभयो होला त्यतातिर। अर्को छ पिच भएको, मर्मत गरिराख्नु पर्ने। यावतहरू भए पनि तपाईँको चाहिँ बाटोहरू हामीले बनाएका छौँ। थुप्रै बाटाहरू, 50 फिटको बाटाहरू थुप्रै बनाएका छौँ। धरानमा मैले चाहिँ नि म आइसकेपछि मैले प्रकृतिको क्षेत्रमा काम गरेको छु। मेरो त अहिले यो पार्टीको सिद्धान्त पनि त्यही छ। प्रकृतिको क्षेत्रमा मैले जलाधार क्षेत्रदेखि लिएर हरेक ठाउँमा होइन रुख बिरुवाहरू म्यासिभ रूपमा रोपिएको छ। संस्कृतिको क्षेत्रमा काम गरेको छु, मैले बहुभाषिक पाठशाला खोलेको छु, त्यो पनि हेर्दाखेरि हेर्न जाँदा हुन्छ। प्रविधिको पक्षमा पनि मैले काम गरेको छु, इनोभेसन सेन्टर पनि इन्जिनियरिङ कलेजभित्र खोलेको छु। र यी कुराहरू छन्। तथापि अब त्यो इक्विपमेन्ट्स थप्ने, सञ्चालन गर्ने भन्ने कुराहरू अब समय पनि मैले अघि भनेँ नि त, 3.5 वर्ष भनेको त्यत्रो लङ टाइम पनि होइन। यी कुराहरूलाई हेर्दाखेरि राम्रो छ। र सामाजिक हिसाबले पनि मैले चाहिँ नि अब सामाजिक जागरण पनि नेपालभरि मैले गरेको छु, धरानभरिमा मात्रै नभएर। त्यसले गर्दाखेरि सोसल्ली, कल्चरल्ली, इकोनोमिकल्ली होइन, इन्फ्रास्ट्रक्चरल्ली पनि मैले चाहिँ कामहरू गरेको छु। त्यसो हुँदाखेरि ती कामहरू गरेको देखेर अब जनता त्यति लाटा त छैन नि धरानमा, होइन, केही नजान्ने नपढेको मान्छे त छैन यहाँ त। त्यसले गर्दाखेरि उहाँहरूले ती कामहरूलाई मूल्याङ्कन गरेर होला आज घर दैलोमा जाँदाखेरि होइन, अब सबैले त गर्दैन हेर्नुहोस्, किनभने अब बहुदलीय सिस्टम छ, दलका मान्छे हुन्छन्, के हुन्छ। तर आम जनता, अधिकांश जनताले चाहिँ अत्यन्तै तपाईँको चाहिँ नि सम्मानजनक तरिकाले स्वागत गर्नुभएको छ। र हामी तपाईँ नआउँदा पनि हुन्छ भन्नुहुन्छ कि उहाँहरूले, किन आइराखेको, तपाईँ बरु सुत्नुहोस्, गुवाहाटी पनि सक्नु भएको छ भन्नुहुन्छ। भन्नुको मतलब त्यो हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो तरिकाले उहाँहरूले स्वागत गर्नुभएको छ। र त्यो कुरालाई देख्दाखेरि म चुनाव जित्छु भन्ने कुरामा निश्चित छु।
अघि भन्नुभयो हामी बहुदलीय व्यवस्थामा छौँ, सिस्टममा छौँ होइन। अब त्यसलाई चिरेर पनि योभन्दा अगाडि त तपाईँ नगर प्रमुख त हुनुभएकै हो, जनताले अनुमोदन गरेकै हो। तर यहाँले अघि भने जस्तो त्यो पुराना दलहरूसँग फेरि जुधेर उनीहरूसँग प्रतिस्पर्धा गरेर निस्किनुपर्ने एउटा होइन कम्पिटिसन त गर्नु पऱ्यो नि त रेसमा हिँड्नका लागि। को अलिक बढी कम्पिटिटर छ यहाँलाई च्यालेन्ज चाहिँ यो चुनावमा के त्यस्तो छ जस्तो लाग्छ या च्यालेन्जै छैन जस्तो लाग्छ?
यस्तो छ, अब यो म हरेक मान्छेलाई फेरि कसैलाई ठुलो कसैलाई सानो भनेर भन्दैन होइन। अनि एउटा उम्मेदवार चाहिँ अब्बल छ, अर्को चाहिँ छैन पनि भन्दिनँ। त्यसो हुँदाखेरि मेरा प्रतिस्पर्धीहरू बराबरकै छन् जस्तो लाग्छ मलाई चाहिँ, दिएका छन्, तर चुनाव चाहिँ म जित्छु भन्ने लाग्छ।
जतिले उम्मेदवारी दिएका
त्यसले गर्दाखेरि अब मेरो सल्लाह चाहिँ अनावश्यक खर्च गर्नतर्फ नलाग्नुहोस्। अब सुनिन्छ, प्रमाणित त छैन, प्रमाणित भए त कारबाहीमा मुद्दामा हामी गइहाल्थ्यौँ, तर सुनिन्छ कि अब सुनिएको कुराहरू तपाईँको के छ भने अब पहिल्यैदेखि सुन्दै आएको कुरा त तपाईँले पनि सुन्नुभएको छ, सुन्दै नै हुर्किनु भएको छ। मासु भातको कुरा, प्रलोभनको कुरा, पैसाको कुरा, यावत कुराहरू जति पनि छन् त्यस्तोको तपाईँको चाहिँ सहारा कसैले पनि नलिनुहोस् है। एउटा स्वस्थ प्रतिस्पर्धामा हामी उत्रिनुपर्छ। कसैलाई मैले यति खुवाउँछु उति लाउन दिन्छु भन्ने किसिमले कसैलाई लोभ दिएर देखाएर कसैले पनि भोट नमाग्नु होला। र म चाहिँ भन्छु अब मतदाताहरू पनि कोही भनौँ न विपक्षी अथवा प्रतिस्पर्धीलाई भोट हाल्ने खालको मतदाताहरू हुनुहुन्छ भने पनि तपाईँहरूको भोट मात्रै खेर जान्छ, भोट खेर जान्छ भन्ने भाषा पनि छ नि, भोट खेर जान्छ। त्यस भएको कारणले अन्जुलीको माटो, श्रम संस्कृतिको अन्जुलीको माटोमा तपाईँले भोट हाल्नुपर्छ, हाल्नु होला, म त्यो भन्न चाहन्छु।
हामी चाहिँ काठमाडौँ बसेर पत्रकारिता गर्दाखेरि तपाईँहरू जस्तो एउटा वैकल्पिक धारको व्यक्तिहरू, शक्तिहरू चाहिँ एकत्रित हुनुपर्छ भन्ने खालको एउटा आभास पनि थियो क्या, होइन? अझ भन्नु भने जेनजी मोमेन्ट पछाडि त वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने। तपाईँ अब आज पनि कुलमानजी धरानमा आउँदै हुनुहुन्छ, तपाईँहरू किन त्यो एक हुन सक्नु भएन?
त्यसको इनिसिएसन त मैले लिएकै पनि थिएँ नि, तर उहाँहरूले अब त्यो मान्नु पनि भएन एक खालको।
पहल त गर्नुभयो हजुरले, होइन? त्यो
अर्को कुरा फेरि पछि गएर धेरै कुराहरू देखियो कि अब बालनजीलाई त मैले पार्टी खोल्नु भनेर 5 चोटि भेटेको होइन।
तपाईँको कार्यक्रममा पनि आउनुभएको यहाँ धरानमा,
जेनजीको आन्दोलनभन्दा अगाडि त हामी त धेरै राम्रो साथी जस्तो पनि थियौँ नि त हो।
उहाँ त यहीँ आउनुभयो होइन?
तर जेनजीको आन्दोलन पछाडि चाहिँ उहाँलाई मैले चिनेँ अनि हामी मिल्न सकेनौँ। त्यही हो, त्यस्तै त्यस्तै कुराहरू छ, अरूसँग पनि त्यस्तै त्यस्तै कुराहरू छ। र अर्को कुरा चाहिँ कस्तो भने स्वदेशी राजनीति गर्नुपर्छ भन्छु म चाहिँ क्या, आफ्नै देशमा हो त।
भनेपछि उहाँहरू अलिकति विदेशी राजनीतिमा अलिक हो कि भन्ने तपाईँको त्यो भाषणहरू पनि, तपाईँको त्यो भिडियो क्लिप्सहरू पनि त्यो आउँछ नि।
त्यो त देखिएको छ त, त्यो त देखिएको छ त। उहाँहरू कताबाट सपोर्टेड हुनुहुन्छ, स्पोन्सर कताबाट हो भन्ने कुराहरू अब मान्छेले अनुभूत गरिसक्यो नि।
राष्ट्रिय राजनीतिमा यहाँबाट जितेर गइसके पछाडि तपाईँले प्रभाव पार्ने कुरा के हो?
तथ्य सत्य कुरा यस्तो छ कि मैले अलिकति अघिको कुरामा आएँ।
प्लिज
सत्य कुरालाई हामीले कस्तो भने महसुस गर्ने कुरा हुन्छ क्या सत्य कुरा चाहिँ, होइन? कुरा बुझ्नुभयो नि, महसुस गर्ने कुरा।
महसुस गर्ने
तथ्य कुरा देख्ने कुरा हुन्छ, टेन्जिबल हुन्छ। सत्य कुरा महसुस गर्ने कुरा इन्भिजिबल हुन्छ, तर that we can feel क्या, त्यो खालको हुन्छ।
इन्भिजिबल फिल।
अब सत्य र तथ्य कुरामै पनि देखियो त्यो कुराहरू, त्यो जुन खालको चाहिँ नि अब गतिविधिहरू भए, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग सहकार्य गर्न सकिँदैन भन्ने छ। अब म चाहिँ कस्तो भने, म सुन्नु न, म चाहिँ कस्तो छु भने विकासभन्दा ठुलो यो देश हुन्छ भन्छु म चाहिँ, मेरो तर्क त्यो छ, होइन?
पहिले पनि सहकार्य विकासभन्दा ठुलो देश।
ठुलो देश हुन्छ। जस्तै बाटो बनाउनु पनि आवश्यक हो, तर यो देशै लिलाम गरेर बाटो बनाएर त काम छैन होला नि त। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा त राख्नु पऱ्यो होला नि है। एउटा झन्डा चाहिँ फाल्दै म राम्रो बाटो बनाइदिन्छु भन्दाखेरि त्यो त स्वीकार्य हुँदैन म जस्तो मान्छेलाई चाहिँ। त्यसले गर्दाखेरि देशको स्वाधीनता चाहिँ विकासभन्दा ठुलो हो, होइन? समृद्धिभन्दा विकासभन्दा ठुलो हुन्छ यो देश क्या। त्यो कुरामा चाहिँ म चाहिँ तपाईँको चाहिँ के छु भन्दाखेरि मैले नकराउ न हौ, त्यसले गर्दाखेरि मैले चाहिँ यो कुरा भन्न चाहेको छु। त्यसो भएको कारणले ती कुराहरूमा हामी मिल्दैनौँ, हामी हाम्रो मूलभूत मिलन त्यसमा नभएको।
यो पछि छन् अनि एक प्रकारको उहाँहरूको सत्य र अनुभव त्यो महसुस गर्नुभयो भने तपाईँ उहाँहरूले महसुस गर्नुभयो कि तपाईँले जुन बोल्नुभएको भन्नुभएको कुरा छ नि, होइन, विदेशीबाट पैसा ल्याउनु भएको छ, त्यहाँबाट पैसा ल्याउनु भएको छ, राष्ट्रिय प्रेम उहाँहरूमा छैन, तर त्यो राष्ट्र प्रेम छ